देशमा अर्का व्यक्ति छन् दुर्गा प्रसाई, जसले चाहिँ राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियान भनेर सञ्चालन गरे।
हजुर।
आज धेरै जनताहरू उनमाथि विश्वास गरे, केहीले उनमाथि आक्षेप पनि लाउँछन् होइन, मान्छे गलत मान्छे माफिया हुन् पनि भन्छन्। तपाईँलाई चाहिँ कस्तो लाग्छ?
मान्छेलाई चोट परेको बेलीमा कलाकार भनेको नै कसैलाई चोट परेको बेला सुन्ने, कसैलाई मनोरञ्जन भएको बेलामा सुन्ने गीत हुन्छ नि, त्यस्तै दुर्गा दाईको पनि अहिले भएको कुरो मान्छेलाई चोट पुगेको छ, त्यो बेलीमा उनले आवाज उठाएको छ र त्यस कारणले उहाँ राम्रो।
हजुर। राम्रो। तर आज धेरै
त्यस कारणले अरू पनि देशमा मान्छे थियो र तर त्यस्तरी चोट पुगेको बेलीमा र त्यस्तो समस्या परेको बेलीमा बोलेको थियो भने मलमपट्टि उहाँले चाहिँ मलमपट्टि चोट पुगेको मान्छेलाई मलमपट्टि गरेको देखियो के। अब त्यो मान्छेलाई मलमपट्टि लागेको कारणले गर्दा चाहिँ त्यो मान्छेको त्यस्तो चोट पुगेको मान्छे चाहिँ धेरै चाहिँ जमघट भए। त्यसै कारणले एक पक्षभित्र बराबर हेर्ने भन्यो भने मान्छे थकित भएको छन्, मान्छे तर्सित भएको छन्, मान्छे चाहिँ के छ भनेदेखिलाई एकदम पीडामा परेका छन्, मान्छे समस्यामा डुबेको छ। त्यसै कारणले पनि के गरौँ के गरौँ कसो गरौँ भनौँ भन्दाखेरि त उसकोपट्टि गएर उसले त हामीलाई पीडामा हामीहरूलाई चोट पुगेको बेलामा मलमपट्टि लगायो त यसलाई पक्रिँदाखेरि के हुन्छ भन्ने हिसाब किताबले पनि दुर्गा दाईपट्टिपट्टि पनि मान्छे र समर्थन गरेर गएको हो।
आशा गरे।
र उहाँको कुरो राम्रो पनि छ, गरिबको व्यवसायको लागि, ब्याङ्कको कुरोको लागिमा, सहकारीको कुरोमा, माडे मडवारीले थिचोमिचो गरेको कुरोमा आज साँच्चै देशमा चलाएको हेर्ने हो भने माडा मडवारीले नै देश चलाएको छ होइन, उहिले नै गरेको छ। ब्याङ्कबाट ऋण पाउँछ उनीहरूले बेसी पाउँछ, व्यापार व्यवसाय उनीहरूकै ठुलो छ। हाम्रो पनि त हैसियत अनुसारको व्यवसाय के अरे ब्याङ्कबाट ऋण सेवा सुविधाको हिसाब किताबले पाउने हो भने हामी पनि त उन्नति प्रगति गर्थ्यौँ होला नि त। तर हाम्रोमा गयो भने त अब पाउँदैनौँ, अर्को कुरो पाउनुलाई ल्याउँछु भनौँ भने धेरै कुरो तिम्रो के छ आम्दानी, के छ तिम्रो स्रोत, त आम्दानी भएदेखिलाई मान्छेकोले किन ऋण खोज्नु, आम्दानी भयो भने त ऋण खोज्नु जानु परेन नि।
ऋण खाँदैन नि। भनेपछि दुर्गा प्रसाईलाई अर्कोतर्फ यो तपाईँले भनेको यो यथार्थ पनि हो र धेरैजनाले चाहिँ यसो पनि भन्छ नि, यो मान्छे मेडिकल माफिया हो, यो मान्छे चाहिँ आफू ठाउँमा पुग्नको लागि गरिब जनताहरूलाई चाहिँ यसरी प्रयोग गरिरहेछन् भन्छ।
होइन, यस्तो पनि छ। अब मेडिकल माफिया राजनीति हिसाब किताब भन्छ होला, तर म त्यसो भन्दिनँ। किनभने मान्छेले व्यवसाय घाटाको लागि गर्दैन, नाफाको लागि गर्छ। अब नाफाको लागि गर्छु गर्दाखेरि घाटा पनि हुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर मान्छे सबैले व्यवसाय गर्दाखेरि नाफाको लागि गर्छ। नाफा गर्दै गर्दाखेरि अब के अरे एउटा व्यवसाय एउटा यो चाहिँ मेडिकल माफिया भन्नु मान्छेलाई यो चाहिँ राजनीतिक इस्यु हो। म चाहिँ किन त्यसो भन्छु भनेदेखिलाई हामीले केही गाउँबाट केहीबाट साथीहरूले लगेर दाइ यसो भनौँ भने उहाँले अहिलेसम्म नाइ कसैलाई पनि भन्दैन होला, चिनेको जानेको साथीहरू जाँदाखेरि मन ठुलै भएको छ होइन।
मन ठुलो भएको मान्छे हो भन्नुहुन्छ।
त्यसो कारणले उसलाई म मेडिकल माफिया भन्नु चाहदिनँ। मेडिकल भनेको उसको व्यवसाय हो, व्यवसाय घाटाको व्यापार कसैले गर्दैन, फाइदाको लागि गरेको हुन्छ। हामीले जो कसैले मलाई आज समस्या पऱ्यो दाइ यसो हामीले भन्दाखेरि म लगाइ नलगेर अरू कसैले पनि चिनेको मान्छे गएर हजुर भन्नु गर्दाखेरि उहाँले केही सहयोग गरेकै छ।
सहयोग गरेको हुन्छ र ठिक छ। यतिखेर नि जस्तै अब नयाँ सरकार त बन्यो, तर यहाँ धेरैले के भने अब दुर्गा प्रसाईलाई केपी ओली प्रधानमन्त्री भइसकेपछि अब चाहिँ पक्रेर थुनिहाल्छन्, अब केपी ओलीले दमन गर्छ, अब दुर्गा प्रसाईको खैरा छैन भन्छ नि, त्यो चाहिँ तपाईँलाई कस्तो लाग्छ?
हजुर, तपाईँ यस्तो कुरो त फ्याटकै होइन, यस्तो हुँदैन। दुर्गा प्रसाई जस्तो मान्छेलाई फेक्नु, दुर्गा प्रसाई जस्तो मान्छेलाई सक्नु भन्ने सरकारलाई पनि घाटा हो। हिजो माओवादीको 11 वर्ष द्वन्द्व 62-63को आन्दोलनमा हुँदै गर्दाखेरि के त सर्वसाधारण मान्छे गाउँघरका यी विसाधारण गरेर मासुको कुरो उठाउँदाखेरि साह्रो बोली गरेर पल्लो अर्कोमा कुखुराले खाइदियो भनेर किन खायो भनेर गाली गर्यो भनेर तल्लो अर्को केटाकेटीलाई बैमान गर्दाखेरि एक लप्टा कुटिदिएकोमा मान्छेको ज्यान सकेको छ। सानो सानो यी विसाधारणमा हिजो माथिल्लो माथिल्लो तहमा केन्द्रीय लेभलको ठुल्ठुलो पार्टीको मान्छे को मऱ्यो, को मऱ्यो?
कोही मरेन, अन्त गरिब मरे।
माडे मडवारी त्यो ठुल्ठुलो के अरे ढनेष्टहरू, जुट मिलको मालिकहरू जस्ता ती त्यहाँ अमिर नेपाल दिए के अरे गोल्साहरू जस्तो मान्छेले म नेपाल दिए नेपाल चलाउँछु भन्ने मान्छे मारो? मारेन।
मारेन, मारेन।
किन मार्नु त?
उनीहरू हिजो युद्धमा जाने मान्छेलाई घाटा थियो नि त, कसले दिन्छ त खर्च, कसले दिन्छ त खर्च? दुर्गा प्रसाईले जति आज हामीले एउटा बिमारी लगेर गइयो भने आज 5 लाख रुपियाँ पैसा चाहिने भन्ने भयो भने उसले 4 लाख रुपियाँ मैले मिना गरेँ होइन, मिना गरेँ भन्ने थियो भने 4 लाख रुपियाँ हामी मिना गर्नु सक्छौँ त, ऊ त सक्छ नि त। त्यसै कारणले उनीहरू जस्तो मान्छे
कुनै यस्तो उदाहरण छ जहाँ तपाईँले अहिले भन्दै गरेकोमा दुर्गा प्रसाईले चाहिँ सहयोग गरेको छ अथवा दुर्गा प्रसाईको कारणले गर्दाखेरि चाहिँ कुनै गरिबलाई फाइदा भएको छ भन्ने कुरा?
अब मैले देखेको कुरो मलाई त के छ भने गरिब या धनी, बेसी धनीलाई सहयोग गरेको होला जस्तो लाग्छ मलाई। किन दुर्गा प्रसाईसँग म त किनभने लेभलको मान्छेलाई सहयोग गर्छ होला नि त, लेभलको मान्छे बेसी चिन्जान हुन्छ होला नि त।
हो।
गरिबकोले दुर्गा प्रसाईलाई चिन्ने कुरो, उसले दुर्गा प्रसाईलाई गरिबले चिन्छ तर दुर्गा प्रसाईलाई गरिबले चिनेको हुँदैन नि त। त्यस कारणले उसलाई चिन्ने मान्छे, माथिल्लो स्तरको मान्छे, लेभलको सँगैको मान्छेले लगेर मात्रै यो हाम्रो गाउँको मान्छे हो, एउटा गरिब हो भन्दाखेरि मात्रै दुर्गा दाईले चिन्ने हो। उसले चिनेर साध्य पनि हुँदैन होइन। त्यस कारणले उसको लेभलको मान्छेलाई मात्रै उसले चिनेको हुन्छ। लेभलको भनेपछि त के त दुर्गा दाई जस्तै धनी भएको हुन्छ। दुर्गा दाई जतिको धनीको भएको मान्छे भनिसकेपछि त्यस्तै लेभलको मान्छेलाई मात्रै बेसी सहयोग गरेको
त्यहाँ पनि कनेक्सनबाट गयो भने चाहिँ सहयोग हुन्छ, नभए हुँदैन।
सहयोग हुन्छ। त्यो त अब कि त म हातै फैलाउनु म सक्दिनँ भनेर गति नै छाड्नु पऱ्यो होइन। त्यस्तोलाई त मैले छोडेको पनि छु, दुर्गा दाई आफैले पनि मैले छोडेको छु, गरेको छु पनि भनेको छ होइन।
हो। अहिले जस्तै दमकमा तपाईँकै छेउमा दमकमा भ्यू टावर ठुलो बन्यो, सबैलाई रिस उठ्ने कारण त्यही भयो, केपी ओलीलाई मुर्दाबाद भन्छन्, त्यही कारणले गर्दा। तपाईँलाई चाहिँ कस्तो लाग्छ?
मलाई हर्ष पनि छैन, विश्वास पनि छैन।
किन?
किनभने अब मान्छेलाई यस्तो कुरो हो कि गऱ्यो भने यो नगर्ने काम गर्यो भन्छ, गरेन भने उसले गएर केही गरेन भन्छ। मान्छेलाई केही गरेर जस्तैन होइन। के गर्दा हुन्थ्यो, के गर्दा हुँदैन थियो, त्यो कुरो केपी ओली जस्तो, प्रचण्ड जस्तो, शेरबहादुर देउपा जस्तोले हामीलाई अर्थ्याउने ठाउँ छैन। हामीले बाटोमा बसेर स्याल कराएको जस्तो मात्रै हुन्छ, तर हामीले बोलेर त्यो साध्य पनि छैन। त्यस कारणले म त्यसलाई त्यत्रो लामो लामो लानु चाहदिनँ, जरुरी छैन।
त्यसलाई विवाद गरिराख्नु जरुरी छैन, जे भयो बनिसक्यो।
अब बनिसकेको छ त्यसलाई वाद विवाद गरेर हामीले होइन होइन भन्दाखेरि दमक होइन भन्दा हुन्छ।
होइन, अहिले नयाँ सरकार बनेपछि केपी ओली प्रधानमन्त्री भएपछि त नयाँ युगको सुरुवात भयो भन्दैछ नि त।
अब नयाँ अब आज कति दिन 10-12 दिन, 10-11 दिन, 8-9 दिन कति हुँदैछ होला, अब होला, अब होला भन्नु पऱ्यो नि त। अब गऱ्यो भने रहेछ, न अब गर्छ अरे भनेर त होला भन्नु पऱ्यो, अब गरेन भने गरेन भन्नु पऱ्यो होइन। अब त्यस्तै छ। अब त्यस कारणले अब
भने ठिक छ। अहिले अन्तिममा जाँदा जाँदै भनेपछि दुर्गा प्रसाई भन्ने व्यक्ति जसरी आज यसरी सडकमा कराइरहेको छ, राज्य व्यवस्था परिवर्तन गर्नुपर्छ, यो नेताहरूले काम गरेनन् भनेर हिँडिरहेका व्यक्तिलाई जनताले आशा गर्नु, भरोसा गर्नु, विश्वास गर्नु ठिक छ।
कसलाई भन्नुभयो?
दुर्गा प्रसाई
अनि दुर्गा प्रसाईलाई मैले भनेको कुरोमा
जनताले विश्वास गर्छ नि, त्यो ठिक छ।
त बाबा त्यो विश्वास गर्ने मान्छेलाई मैले अहिले तँ चाहिँ दुर्गा प्रसाईको पछाडि के लागेको भनेर त्यो बेलुका आउँछ त म भएकोमा होइन। जे छ ठिक गरेको छ है भन्नु पऱ्यो होइन, बोलिसक्नु छैन।
अहिले बोलिसक्नु छैन समय
अब त्यसकोमा मैले हेरिहालेँ त अस्ति महेश बस्नेतको र त्यसको आन्दोलनमा काठमाडौँमा गएर मेरो पनि काम परेको थियो र म पनि गएको थिएँ। गएर माथि बिल्डिङमा छप्पड तल बेच्दा डन्ठा भेटिन्छ होला भनेर छप्पडमा पसेर हेरेको त उसले पनि उसको भन्दा उसको धेरै निकाल्छ भनिसकेर त उसलाई पनि मानिससँग उसको कुरो पनि केही राम्रो होला र त उसलाई पनि मानेको छ। मैले राम्रो भन्दाखेरि राम्रो हुने, मैले नराम्रो भन्दाखेरि नराम्रो हुने त होइन नि।
बाह्य शक्तिले चलायो भन्छ क्या दुर्गा प्रसाईलाई, कसैले चलायो गोटियो पनि भन्छ।
त्यो कुरो त अब मैले प्रश्न गर्नु भन्दाखेरि पनि त्यो भन्नेले प्रश्न गर्नुपर्छ।
हुन्छ, समय दिनुभयो, धन्यवाद।
हुन्छ, नमस्कार, धन्यवाद।